नेपाल कम्युनिस्ट पार्टीले वर्तमान ओली सरकारलाई फाँसीवादको संज्ञा दिँदै मंगलबारको क्याबिनेट बैठकले पार्टीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेर महँगो निर्णय लिएको बताएको छ। त्यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई प्रतिबन्ध लगाएको घोषणा गरेको थियो। मंगलबार साँझ बसेको मन्त्री परिषदको बैठकले नेकपालाई प्रतिबन्ध लगाउने घोषणा गर्ने निर्णय गरेको हो। बैठकले नेकपालाई आपराधिक संगठनको रूपमा संज्ञा व्याख्या गर्दै आगामी दिनमा नेकपालाई खुल्ला रूपमा कुनै किसिमका गतिविधि गर्न नदिने निर्णय लिएको छ। यसअघि यस पार्टीलाई सरकारले समूहको रूपमा मात्र चित्रण गर्दै आएको थियो। नेकपाले विकासका पूर्वाधारमाथि बम विस्फोट गराउने, समाजमा र व्यक्तिको शान्ति सुरक्षामा खलल पुर्याएको ठहर गर्दै गतिविधि गर्न नदिने घोषणा बैठकले गरेको हो। एउटा पार्टीमाथि प्रतिबन्धको घोषणा सँगै सरकार फाँसीवाद उन्मुख भएको टिप्पणी पनि शुरू भएको छ। 2052 सालबाट शुरू गरिएको तत्कालीन जनयुद्ध चल्दै गर्दा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले जनयुद्धको नेतृत्व गरिरहेका नेकपा माओवादीलाई आतंककारी घोषणा गरेर प्रतिबन्ध लगाएर व्यापक दमन चलाएको थियो। 2 महिनामै ठिक पार्छु भन्दै प्रधानमन्त्री देउवा त्यति बेला कसिएका थिए। पछि 2058 मंगिर 11 गतेबाट तत्कालीन शाही सेनालाई जनयुद्ध विरूद्ध परिचालन समेत गरियो। तर देउवाले सोचे भन्दा ठिक उल्टो जनयुद्ध देशैभर फैलिन गई 250 वर्ष पुरानो राजतन्त्र खरानी हुन पुगेको थियो। आजको प्रतिबन्धसँगै नेकपा माथि दमन र धरपकड गर्ने बाटो पनि खुलेको छ। गत साउन 22मा नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहित दर्जन केन्द्रीय नेतालाई गिरफ्तार गरी संगठित अपराधको मुद्दा चलाएकोमा सर्वोच्च अदालतले सबै नेताहरूलाई प्रमाण नपुगेको भन्दै सफाई आदेश दिएको थियो। गृहमन्त्री रामबहादुर थापा बादलको प्रस्तावमा नेकपालाई आपराधिक संगठन ठहर सहित त्यसमाथि प्रतिबन्ध लगाउने तहसम्म सरकार पुग्यो। प्रतिबन्धसँगै मुलुकमा अबको राजनीति के हुन्छ भन्ने अर्को गम्भीर प्रश्न पनि खडा भएको छ। उता नेपाल कम्युनिस्ट पार्टीले वर्तमान ओली सरकारलाई फाँसीवादीको संज्ञा दिँदै मंगलबारको क्याबिनेट बैठकले पार्टीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेर महँगो निर्णय लिएको बताएको छ। नेकपाका पोलिट ब्यूरो सदस्य मोहन कार्की जीवन्तले सरकारले शान्तिपूर्ण तरिकाले राष्ट्रिय स्वाधीनता र जनताको पूर्णाधिकारको लागि राजनीतिक संघर्ष सञ्चालन गरिरहेका बेला हठात रूपमा प्रतिबन्ध लगाउने र आपराधिक संगठन घोषणा गरेर देश र जनतामाथि गम्भीर षड्यन्त्र भएको प्रतिक्रिया पनि उहाँले दिनुभएको छ। यतिखेर हामीले यसै विषयमा नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्यूरो सदस्य मोहन कार्की जीवन्तसँग नै कुराकानी गर्दैछौँ। कार्कीजी, हिजो मात्रै मंगलबार साँझ मन्त्री परिषद बैठक बस्यो र यहाँहरूकै पार्टी नेपाल कम्युनिस्ट पार्टीमाथि चाहिँ प्रतिबन्धको घोषणा नै गर्यो, यसबारे के छ यहाँको टिप्पणी?
अनि यो प्रतिबन्धले चाहिँ एउटा क्रान्तिकारी पार्टीलाई र त्यसका नेता कार्यकर्तालाई र क्रान्तिकारी जनतालाई केही असर गर्दैन। विगतमा पनि प्रतिगामीहरूले, प्रतिक्रियावादीहरूले माओवादीमाथि, क्रान्तिकारीहरूमाथि टाउको उमुल्य तोकेका थिए र आन्दोलन अगाडि बढेर महान जनयुद्ध चाहिँ 10 वर्षको महान जनयुद्धले एउटा निश्चित राजनीतिक चाहिँ के अरे उपलब्धि हासिल गरेको थियो। त्यो राजनीतिक उपलब्धिमाथि चाहिँ आफ्नो गम्भीर षड्यन्त्र गरी त्यसलाई चाहिँ ध्वस्त बनाउने काम चाहिँ यो प्रतिगामी सरकारले गरेको छ।
सरकारले त तपाईँहरूको पार्टीलाई आपराधिक संगठन नै घोषणा गर्यो नि।
आपराधिक सङ्गठन त ती हुन् जसले चाहिँ देश टुक्र्याउन चाहिँ उनीहरूले चाहिँ कोसिस गरिरहेका छन्। त्योसँग मिलेर राज्यलाई चाहिँ राज्य विरुद्ध षड्यन्त्र गर्नेहरू चाहिँ यो सरकारले राज्य विरुद्ध षड्यन्त्र गरिरहेको छ। यो हामी चाहिँ देश र जनतालाई चाहिँ के अरे स्वाधीन बनाउने, सम्पत्ति सम्पदाहरूलाई संरक्षण गर्ने, देशभक्त वामपन्थी गणतन्त्रवादीहरूको बिचमा चाहिँ दह्रो चाहिँ एकता कायम गर्ने, देशलाई चाहिँ समृद्ध बनाउने अभियानमा छौँ हामी।
यहाँहरूले त यसअघि सरकारले गठन गरेको वार्ता टोली, जुन सरकारी वार्ता टोली थियो, त्यो वार्ता टोलीसँग वार्ता गर्न पनि अस्वीकार गर्नुभयो अनि विभिन्न विस्फोट लगायतका गतिविधिहरू गरिरहनु भएको छ भनेर चाहिँ आपराधिक संगठन घोषणासँगै प्रतिबन्ध लगाएको छ। अनि यहाँहरूले त्यतिखेर वार्तामा बोलाएरै नजानु भएको थियो त के हो?
होइन, हामीलाई त वार्ताको बारेमा हल्ला बाहिर हल्ला गरेर चाहिँ वार्ताको हल्ला बाहिर गरियो, तर हामीलाई औपचारिक कुनै चाहिँ न चाहिँ पत्रचार गरियो, न चाहिँ कुनै नेताहरूसँग चाहिँ आग्रह गरियो, न चाहिँ नेताहरूलाई सम्बोधन गरियो। यो त जनताको बिचमा यो वार्ताको कुरा गरेर भ्रम सिर्जना गर्ने र त्यो क्रान्तिकारीहरूलाई निषेध गर्ने षड्यन्त्र थियो। त्यो षड्यन्त्रलाई चाहिँ हामीले चाहिँ चिनेर नै हामीले चाहिँ त्यसको चाहिँ आफ्नो वार्ताबारे कुनै चाहिँ अभिमत हामीले नदिएका थियौँ त्यहाँ।
अबको राजनीतिक परिस्थिति कसरी अगाडि बढ्ला?
अब राजनीतिक परिस्थिति त यिनीहरूले चाहिँ चेतेन, यिनीहरूले आफ्नो चाहिँ गलत राष्ट्र यो षड्यन्त्रपूर्ण गतिविधिलाई चाहिँ फिर्ता निर्णयलाई फिर्ता लिन्नन् भने त यो त अब त राज्य त द्वन्द्वमा त उनीहरू द्वन्द्व, देशलाई त द्वन्द्वमा धकेल्दैछ नि त उनीहरूले। त्यसैले देश द्वन्द्वमा भर्काउने कोसिस गर्दैछन्, षड्यन्त्र गर्दैछन् र त्यसको चाहिँ देशभक्त वामपन्थी गणतन्त्रवादीहरू सबै राष्ट्रवादीहरू एक भएर प्रतिवाद गर्नुपर्छ यसलाई।
यहाँहरूको पार्टीले भोलि 30 गते फागुन 30 गते नेपाल बन्दको पनि घोषणा गरेको छ। त्यसको 2 दिन अगाडि नै 28 गते बेलुकै सरकारले यहाँहरूको पार्टीमाथि प्रतिबन्ध लगायो। अब कसरी अगाडि बढ्छ?
होइन, त्यो त 30 गतेको कार्यक्रम देशव्यापी रूपमा भएको दमन धरपकड यो सबै अन्य सबको विरुद्ध चाहिँ यो सञ्चालित चाहिँ यो यसको चाहिँ बन्द कार्यक्रम हो। यसलाई त्यही अनुसार जान्छ। यसलाई भन्दा यसलाई आफ्नो कार्यकर्ता आफ्नो नेताहरू जो त देशमै दमन भएको छ त्यसलाई चाहिँ नै रिहाई गर्न, तिनीहरूलाई मुक्ति गर्नको लागि चाहिँ यसलाई गरिएको हो। र यसमा चाहिँ अब दमन गर्यो भने त अब चाहिँ यसको चाहिँ प्रतिरोध प्रतिवाद त्यही किसिमले होला त्यो होइन।
यहाँहरूले अब अहिले चर्चा बाहिर पनि चर्चा सुरु भइरहेको छ। यहाँहरूले यसो भनिरहँदाखेरि त सहज त नहोला नि, यहाँहरूको पार्टीलाई नै प्रतिबन्ध, त्यो सँगै आपराधिक संगठन नै घोषणा गरेर प्रतिबन्ध लगाएपछि त यस अगाडि पनि हामीले यहाँहरूका नेता कार्यकर्ताहरूलाई गिरफ्तार गरेको घटनाहरू सार्वजनिक भइराखेका छन्। यहाँहरू आफै भनिरहनु भएको छ हाम्रा अझै दर्जनौं नेता कार्यकर्ताहरू चाहिँ प्रहरी हिरासतभित्र छन्, तर अब प्रतिबन्धै लगाइसके पछाडि त अझै यहाँहरूका सामान्य कार्यक्रमहरू समेत अगाडि रोकिरह्यो भनेर यहाँहरूले पटक पटक बोलिरहँदा अब यहाँले भने जस्तै सहजै होला त? सरकारले त आपराधिक संगठनै भनेर चाहिँ प्रतिबन्धको घोषणा गरिसकेको हो नि त।
होइन, यो प्रतिबन्ध घोषणा गर्दैमा चाहिँ अब हामीलाई चाहिँ के सोध्दैछौँ भने प्रतिबन्ध साथसाथै देशको चाहिँ कानुन ऐन कानुन कसरी चाहिँ यसलाई आकर्षित गर्ने हो र देशमा चाहिँ उनीहरूले चाहिँ कसरी चाहिँ आफ्नो दमनको हथगडा अपनाउँछन् त्यो भर पर्छ। किनभने हिजो चाहिँ आतङ्ककारी घोषणा गरेर चाहिँ हामी माथि चाहिँ जो चाहिँ संयुक्त चाहिँ एउटा अपरेसन चलाइएको थियो, अब यो आपराधिक गतिविधि भनेर चाहिँ जो चाहिँ कानुनी रूपमै उनीहरूले परिभाषित गरेर उनीहरूले विधेयकै ल्याएर ऐनै बनाएर चाहिँ उनीहरू जान्छन् भने त त्यसको अब चाहिँ त्यो हामीलाई मात्रै हाम्रो मात्रै सरकार विषय हुँदैन। राज्यमा चाहिँ प्रतिगामी सत्तादेखि बाहेक त बाहिर अरू पनि त एक्टर्सहरू छन्, अरू पनि त शक्तिहरू छन्, यहाँ आफ्ना आफ्ना कुराहरू यथास्थितिवादी शक्तिहरू छन्, प्रतिगामी शक्तिहरू पनि चलाइरहेका छन्, देश टुक्र्याउने कोसिस गरिरहेका छन्। यो सबै कुराले यो त हामीलाई मात्रै कुरा हुँदैन, यो त उनीहरू आफैलाई पनि उनीहरू आफ्नो खुट्टामा पन्चर हान्दैछन् नि। यो त हामीलाई यसले केही असर गर्दैन। हामी त्यसलाई चाहिँ सचेत योजना सचेततापूर्वक चाहिँ हामीले आफ्नो गतिविधि राजनीतिक गतिविधि चलाइरहेका छौँ। हामी कुनै पनि हालतमा चाहिँ एकीकृत जनक्रान्तिको राजनीतिक कार्यदिशाभन्दा बाहिर गएर चाहिँ हामी चाहिँ अब एउटा चाहिँ छापामारी युद्धमा गएर चाहिँ हामी चाहिँ युद्ध भड्काउने पक्षमा छैनौँ। तर राज्यले हामीलाई बलजबरजस्ती चाहिँ एउटा युद्धमा लाने कोसिस, जनतालाई चाहिँ लगेर अन्धकारमा चाहिँ एउटा चाहिँ जाग्ने कोसिस गरेको छ। त्यसको प्रतिवाद चाहिँ अब हामीले आफ्नै ढङ्गले गर्ने कुरा हुन्छ। र त्यसले यो अहिले जो प्रतिबन्ध लगाउने कोसिस गरेका छन् त्यो प्रतिबन्ध लगाउने कोसिसले उनीहरूलाई नै उनीहरू खुट्टामा चाहिँ बन्छ र उनीहरू आफैले हान्दैछन्।
सरकारको घोषणा र यहाँको यो भनाइ सुनिरहँदाखेरि के राज्य फेरि विगतको अवस्थालाई चित्रित गर्न अथवा विगतलाई फेरि आम नेपाली जनताले सम्झन पर्ने अवस्थातिर फर्किँदै गएको हो त के हो?
होइन, राज्य त राज्यको यो निर्णयले बिस्तारै अब सबै आम सचेत न्यायप्रेमी जनसमुदायहरू र चाहिँ देशभक्त वामपन्थी गणतन्त्रवादी शक्तिहरू अब एक ठाउँमा आउनुपर्छ र राज्यको फासीवादी दमनको विरुद्ध प्रतिवाद प्रतिरोध गर्नुपर्छ भन्ने दिशातिर चाहिँ यो जनतालाई चाहिँ यो प्रशिक्षित गर्दै लाँदैछ, धकेल्दैछ र जनताहरू त्यतै तयार हुँदै जानुपर्ने अवस्था छ। तर यो अहिलेको यो जो उनीहरूको निर्णय गर्दैछन् नि, यो चाहिँ निर्णय चाहिँ उनीहरूकै लागि चाहिँ प्रत्युत्पादक हुन्छ। यो
कार्कीजी, अन्त्यमा एउटा कुरा बताइदिनुहोस्, यहाँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी जो विप्लवले नेतृत्व गर्नुभएको छ, यो पार्टीले चाहिँ विकास निर्माणका कामहरू पनि अवरुद्ध गर्यो अनि यहाँहरूलाई लागेको आरोप पनि यहाँहरूलाई अर्को पनि आइराखेको छ, चन्दा उठाउन मात्रै यो पार्टीले सक्रिय भयो भन्ने खालका विभिन्न आरोपहरू लागिरहेका छन् र सरकारले पनि हिजो घोषणा गर्नु अगाडि यो विषयमा छलफल गरेरै यहाँहरूको पार्टीलाई प्रतिबन्ध लगायो भनेपछि के साँच्चै तपाईहरूले विकास विरोधी कामै गरेको थियो त के हो?
अब हामीलाई प्रतिबन्ध लगाएर विकास खोल्छ उनीहरूको र हामीलाई प्रतिबन्ध लगाएपछि त जनतामा आक्रोश पैदा हुन्छ। एउटा जनताको शक्ति, जनतासँग आश्रित शक्ति, जनताकै बिचमा चाहिँ उसले काम गरिरहेको छ, जनसत्ताहरू नै सञ्चालन गरिरहेको छ र त्यो शक्तिलाई प्रतिबन्ध लगाएर खुल्छ अब भन्नु चाहिँ उनीहरूको मूर्खता हो। र त्यो मूर्खतालाई चाहिँ अब हामीले चाहिँ त्यसै नै बुझेर जानुपर्ने हुन्छ। जहाँ चन्दा कुरा छ, चन्दा सबभन्दा बढ्ता यी दलाल पार्टीहरूले पो सञ्चालन बढ्ता उठाएको छ। अरबौँ रुपियाँमा चन्दा उठाउने, 20 अरब चाहिँ एउटा चाहिँ एनसेल जस्ता संस्थाहरूमा 20 अरब आएको खाएको छ भने उसले भनिरहेको छ। अर्कोतिर चाहिँ नि त्यत्र चाहिँ जहाज खरिदमा चाहिँ अरबौं रुपियाँ चाहिँ ओरेको छ। अनि अरू चाहिँ निर्माण व्यवसायीदेखि लिएर सारासँग चाहिँ चन्दा करोडौँ रुपियाँ उनीहरू उठाउँछन्। अनि हामीले चाहिँ सामान्य पार्टी सञ्चालन गर्न जनताको बिचमा गएर सामान्य चाहिँ अनुरोधका भरमा चाहिँ उठाएका 5-7 करोड भए पनि एउटा पार्टी चलाउनलाई चाहिँ 5-7 करोड भने ठुलो कुरा हो र 5-7 करोड भनेर प्रचार गर्ने र सम्पत्ति शुद्धिकरण जस्ता कुराहरू गर्ने यो त एउटा राजनीति अराजनीतिक कुरा, अनैतिक कुराहरू नै हो यो।
हस् त, यहाँलाई धन्यवाद।
धन्यवाद।
यतिन्जेल हामीले कुराकानी गर्यौं नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्यूरो सदस्य मोहन कार्की जीवन्तसँग। नेपाल कम्युनिस्ट पार्टीले भोलि नेपाल बन्दको घोषणा पनि गरेको छ। यसअघि नै आउँदो 30 गते अर्थात भोलि फागुन 30 गते बिहिबार नेकपाले घोषणा गरेको नेपाल बन्दलाई सशक्त र सफल तुल्याउन पनि उसले सबैसँग अपील गरेको छ। बन्दको पूर्व सन्ध्या पारेर आज साँझ देशैभर नेकपाले मसाल जुलुस पनि निकाल्ने भएको छ।